ओके, यो हाम्रो फोर्थ भिडियो हो र यसमा चाहिँ हामीहरूले अब आफ्नो टेम्प्लेट राख्न गइरहेको छौँ र यो स्कुल भन्ने फोल्डरलाई फेरि हामी ओपन गर्छौँ र यो ब्ल्याङ्कमा क्लिक गरेर CMD लेख्ने र फर्स्ट थिङ हामी आफ्नो एक्टिभेट गर्छौँ। त्यसपछि python manage.py run server र यो भइसकेपछि पछाडिको क्लोज गरे हुन्छ र स्कुललाई हामी राइट क्लिक गरेर show more option open folder as PyCharm project यसलाई मिनिमाइज गरिदिउँ। र यो खुल्न थोरै टाइम लिइरहेको छ। र अब हामी के गर्ने भन्दा यो जुन भित्रको स्कुल भन्ने फोल्डर छ यसलाई हामी मिनिमाइज गर्छौँ यसरी, हैन? यो एक्सप्यान्ड भएको हुन्छ पहिले, यसलाई हामी मिनिमाइज गऱ्यौँ यस्तरी। र अब यो जुन माथिको स्कुल भन्ने फोल्डर छ त्यसमा चाहिँ हामी राइट क्लिक गर्छौँ, न्यू गरेर एउटा डाइरेक्टरी भन्ने हुन्छ, यसमा डाइरेक्टरीमा क्लिक गर्ने र यहाँ चाहिँ हामी लेख्छौँ टेम्प्लेट्स भनेर र स्पेलिङ यहाँ चेक गरिहाल्नुहोस्। टेम्प्लेटको स्पेलिङ चाहिँ रङ नलेख्नु होला, TEMPLATES है। र यसलाई हामी टेम्प्लेट्स भन्ने फोल्डरलाई हामी क्रिएट गऱ्यौँ र यो जुन टेम्प्लेट्स भन्ने फोल्डर छ यसलाई राइट क्लिक गरेर हामी न्यू HTML file बनाउँछौँ र यो HTML फाइललाई हामी लेख्छौँ index.html लेख्न जरुरी छैन, जस्ट इन्डेक्स लेखौँ र यो हाम्रो इन्डेक्स पेज खुल्यो। र टाइटलमा हामी लेख्छौँ डिजिटल हाइट स्कुल भनेर र h1 ट्यागभित्र हामी लेख्छौँ this is my school index page भनेर यस्तै हामी केही हेडिङ लेखेको छौँ है। र यो जुन CMD छ या हाम्रो सर्भर रन भएकोमा हाम्रो मेन गर्न लागेको पर्पोज के हो भने यो जुन रकेट उडेको छ यो रकेटको सट्टामा हाम्रो यो हामीले भर्खर बनाएको टेम्प्लेटमा यसलाई चाहिँ रन गर्ने। कसरी रन गर्ने भन्दा हामी यो स्कुल भन्ने जुन मेन प्रोजेक्ट थियो, मेन फोल्डर, त्योभित्र गएर हामी settings.py मा जान्छौँ र settings.py मा हामीहरूले के गर्नुपर्छ भने यो जुन डिबग अथवा यहीँ माथि नै कतैतिर एकदम माथि जान्छौँ हामी, यो बेस dir छ नि, यहाँ चाहिँ हामी केही कुराहरू लेख्छौँ र यहाँ के लेख्ने भन्दा टेम्प्लेट dir यस्तै क्यापिटलमा लेख्छौँ os.path.join base dir, templates। र यो OS मा यस्तो प्रब्लम आउँछ, एकछिन यसको म एडिटरको साइज पनि बढाइदिन्छु। सो कहाँ लेखिरहेको थियौँ हामी टेम्प्लेट dir र यसमा OS मा यस्तो रातो आउँछ, यसलाई क्लिक गर्नु भने इम्पोर्ट OS आफै अटोमेटिकली आउँछ र माथि हामीले इम्पोर्ट OS लेख्नुपर्छ। यदि तपाईँकोमा आएन भने यहाँ माथि कतैतिर इन्स्टल पाइथन केही भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नु होला र यसलाई हामीले इम्पोर्ट OS गऱ्यौँ है त। र हेर्न सक्छ यहाँ 1 देखि 12 एकैचोटि लाइन आएको छ। एक्चुअली यहाँ एक्सप्यान्ड गऱ्यो भने यो सबै लाइनहरू देखाउँछ है, देखाएन भने यसलाई मिनिमाइज गर्नुहोस्, ठिकै छ। यति लेखिसकेपछि हामीहरू एकदम तल जान्छौँ र यो टेम्प्लेट्स भन्नेमा डाइरेक्टरी जुन देखाएको छ DIRS, यसमा चाहिँ हामी लेख्छौँ टेम्प्लेट DIR भनेर, ओके। र यसमा कमा पनि लेख्छौँ। यति सेभ गर्छौँ। अब नेक्स्ट थिङ के हुन्छ भन्दा यो URLs भन्नेमा जान्छौँ र URLsमा अघि जुन हामीले एडमिन लेखेको थियौँ नि, त्यो एडमिन लेखेरै यो चाहिँ हाम्रो पाथ खुले हो कि। जस्तो मैले यहाँ लेखेँ DH भनेर लेखेँ, सेभ गरेँ, यो एज it is run भइहाल्छ। तर मैले 127 स्ल्यास अघि जुन एडमिन लेखेर चलाएको थियो, अब चाहिँ हाम्रो यो एडमिन चल्दैन। किन भन्दा URL मैले भर्खर पाथ चेन्ज गरेको छु DH भनेपछि अब यो हेर्न सक्नुहुन्छ DH भनेर लेखेको छु। अब यहाँ मैले एडमिनको सट्टामा DH लेखेँ भने मेरो एडमिन खुल्छ।
समथिङ यहाँ केही एरर भएको छ, सिएमडी चेक गरौँ। ओएस is not define हुन्छ, यसलाई रन सर्भर गरौँ। मैले अघि इम्पोर्ट ओएस लेखिसकेँ र यसलाई मैले रिफ्रेस गरेँ भने हेर्न सक्नुहुन्छ डिएच भन्ने जुन लिङ्क छ त्यसमा चाहिँ ओपन भएको छ, एडमिनमा चाहिँ हाम्रो ओपन हुँदैन, पेज not found भन्छ। सो युआरएलको मिनिङ चाहिँ त्यस्तो हुन्छ है त। र यसलाई एज it is राखौँ। ओके, अब यो खोल्नको लागि हामी एउटा एप पनि क्रिएट गर्छौँ यहाँ। यो कसरी उ गर्नुभन्दा कन्ट्रोल सी दबायो भने यो सर्भर चलिरहेको बेला बन्द गर्नु पऱ्यो भने कन्ट्रोल सी दबाउनु भयो भने चाहिँ टर्मिनेट हुन्छ है। र यसमा चाहिँ अब हामी एउटा कमान्ड लेख्छौँ python manage.py start app र एपको नाम लेख्छौँ स्कुल एप। बेसिकली एप भनेको छुट्टै एउटा कन्टेनर टाइपको छुट्टै एउटा मोड्युल हो जसमा चाहिँ हामीहरूले सेपरेट सेपरेट काम गर्छौँ कि जस्तो पछि हामी लगइनहरू पनि बनाउँछौँ, त्यो लगइनको लागि एकाउन्ट भन्ने एप बनाउँछौँ। डिफ्रेन्ट डिफ्रेन्ट यहाँ चाहिँ हाम्रो मोड्युलहरू बन्छ त्यही अनुसारको है। ओके, सो अहिले स्टार्ट एप गरेँ, स्कुल एप गरेँ र यहाँ हेर्न सक्नुहुन्छ एउटा फोल्डर पनि बन्छ है हाम्रो यहाँ। यदि देखिएन भने यो स्कुल भन्ने मेन टप फोल्डरलाई एकचोटि क्लिक गर्ने र यसलाई एक्सप्यान्ड गऱ्यो भने स्कुल एप भन्ने आइहाल्छ। ओके, र यो स्कुल एपमा स्कुल एप भन्ने भइहाल्यो र यसको माथि हामी युआरएल्समा गयौँ भने यहाँ एउटा सानो कुरा के गर्छौँ भन्दा जुन यो स्कुल एप भन्ने छ नि त्यसलाई युआरएल दिनुपर्छ क्या खोल्नको लागि। र यो कसरी काम गर्ने भन्दा यहाँ सिकाइदिएको हुन्छ एनदर युआरएल भनेर। सो फर्स्ट थिङ यसलाई हामी कपी गर्छौँ, कपी र यसलाई यस्तो क्लिक गरेर यहाँ भेटिन्छ, यहाँ हामी पेस्ट गर्ने यसलाई। ओके, र यो पाथ भन्ने जुन छ यसलाई पनि कपी गरेर यसको पाथको भित्र राख्छौँ। र अहिले यसमा हामी केही पनि लेख्दैनौँ, ब्लग लेखेकोलाई खाली छोड्छौँ। र इन्क्लुड पछि यो एपको नाम हो, यो ब्लग भन्ने छुट्टै यहाँ दिएको छ, ब्लग भन्ने हाम्रो एपको नाम होइन, हाम्रो एपको नाम भर्खर बनाएको स्कुल एप हो। त्यही भएर हामी यहाँ स्कुल एप भन्ने लेख्छौँ, स्कुल एपको युआरएल्स भन्ने। सो स्कुल एप अब के अरे युआरएलएस भन्ने छ, यसलाई मैले सेभ गरेँ र स्कुल एपलाई जुन स्कुल एप छ यसमा राइट क्लिक गरेर न्यू पाइथन फाइल र फाइलको नाम चाहिँ यहाँ जे दियो त्यही URLS र सेभ गर्नुभयो भने URLs खुल्छ। अब यसमा चाहिँ कोड के हुन्छ भन्दा जस्ट हामी सिम्पली कपी पेस्ट गर्ने, एकचोटि सबैलाई कपी पेस्ट गरिदिउँ र यो URLsमा जे लेखेको छ स्कुलको कपी गरेर हामीले एपमा जुन नयाँ फाइल बनायौँ भर्खर त्यसमा पेस्ट गरिदिन्छौँ। र यहाँ धेरै कुराहरू चाहिँदैन, जस्तो एडमिन भन्ने चाहिँदैन, यसलाई डिलिट गरिदिउँ। र यो पाथ र यो पाथ यहाँ पनि छ, यहाँ पनि छ, यो सुरुको पाथलाई हटाइदिउँ र यो भित्रकोलाई पनि हामी के गर्छौँ, खाली छोड्छौँ। ओके, नेक्स्ट अब हामीले फङ्सनबाट गर्न गइरहेको छौँ, त्यो भएर फङ्सनबाट कसरी गर्ने भन्दा फङ्सन भ्युजलाई यदि युज गर्न छ भने पहिला हामीले यो लाइन लेख भन्छ, यसलाई हामी कपी गऱ्यौँ। अहिले फ्रम my app भन्छ, my app भनेको के छ नाम, school app, school app import views. र सेकेन्ड लाइनमा के भन्यो भने पाथ भनेर यो कपी गर भन्छ, यसलाई हामीले कपी गऱ्यौँ र यहाँ पेस्ट, र पाथ खाली भयो। खाली भएपछि कहाँ जान्छ यो भ्युजको होममा। म यो लास्टमा पनि फेरि तपाईँहरूलाई एक्सप्लेन गर्छु है, अहिले चाहिँ यहाँ लास्टमा कमान्ड दिनुपर्ने हुन्छ। र भ्युजको होम भन्छ, हामी भ्युज पेजमा गयौँ र यहाँ चाहिँ हामीले एउटा फङ्सन क्रिएट गर्नुपर्छ, define home request return render request comma home.html भन्छ। र हामीले टेम्प्लेट्समा चाहिँ के नाम दिएछौँ, index.html। So यसलाई इन्डेक्स भनेर लेख्नुपर्छ हामीले। अब यसलाई सेभ गऱ्यो भने मेरो चाहिँ यो हो, रन सर्भर गऱ्यौँ भने अघि रकेट उडेको सट्टामा चाहिँ मेरो यो जुन पेज छ, यो लेखेको पेज, यो चाहिँ हाम्रो खुल्नुपर्छ है त। सो यसलाई मैले रिफ्रेस गरेँ भने हेर्न सक्छ this is my index page भनेर खुल्यो। र यो हाम्रो सुरुमा सेटअप गर्नको लागि यति गाह्रो हो, त्यही भएर यति मात्र पार्ट हल्का तपाईँहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ र यो स्टेप सबैमा फलो हुन्छ। हामी पछि गएर यो नयाँ बनाउनु बेला पनि कपी पेस्टै गर्ने हो। र हामीले के के गर्यौँ एकचोटि म एक्सप्लेन गर्छु। बाई डिफल्ट हामीसँग यो स्कुल भन्ने मात्र थियो, स्कुल भन्ने एप बनायौँ। यो एपमा हामीले URLs भन्ने एउटा नयाँ फाइल बनायौँ।
यो फाइलमा हामीले उता कोड कपी पेस्ट गऱ्यौँ र यसमा एउटा पुरानो कुरालाई हटाएर भ्युज डट होम भनेर यस्तरी हामी केही कुरा लेख्यौँ र भ्युजमा गएर हामीले होम भन्ने एउटा फङ्सन बनायौँ। त्यसमा चाहिँ कुन पेज खुल्ने हो त्यो पेजको नाम लेख्यौँ र मेन कुरा युआरएल्समा गएर हामीले एउटा कुरा थपेका थियौँ स्कुलमा, यो वाला। ओके, सो यति काम चाहिँ हामी गरेका थियौँ। र यो रन हुने बित्तिकै कसरी यो पेज ओपन भयो, म लास्ट एउटा कुरा भन्छु। जब हाम्रो प्रोजेक्ट स्टार्ट हुन्छ बाई डिफल्ट, जब हामी यो लिङ्क लेख्छौँ, तपाईँले स्कुल, जुन हाम्रो वेबसाइटको मेन फोल्डर छ यो स्कुल भन्ने एपमा जान्छ र युआरएल्समा जान्छ। प्रोजेक्ट कसरी ओपन हुन्छ हेर्नुहोस् है त। र यस जाने बित्तिकै यहाँ यसले के भेट्छ, खाली एउटा एडमिन भन्ने लिङ्क दिएको छ, एउटा खाली भन्ने लिङ्क छ। खाली लिङ्क हुने बित्तिकै यसले हेर्छ कुन एपमा जाने रे, स्कुल एप भन्नेमा जाने भन्छ। स्कुल एपको कुन फाइलमा, युआरएल्स भन्ने फाइलमा। सो यो त्यसपछि स्कुल एपको युआरएल्स डट पाइमा जान्छ। ओके, र युआरएल्स डट पाइमा गएपछि फेरि यसले हेर्छ पाथ, यहाँ पनि खाली छ। खाली हुँदा कुन पेजमा जाने भन्छ, भ्युजको होम भन्नेमा जान्छ। सो यो भ्युज भन्नेमा जान्छ र यसले होम भन्ने हेर्छ र यो होमले कुन पेज खोलिरहेछ, इन्डेक्स डट एचटिएमएल खोलिरहेछ। हो, त्यही भएर हाम्रो चाहिँ यहाँ के गयो भन्दा इन्डेक्स भन्ने पेज खुलिएको। ओके, र यो स्टेप हल्का गाह्रो पनि छ, एकचोटि दुई तिनचोटि यसलाई गरे पनि थाहा हुन्छ दुई तिनवटा प्रोजेक्टको लागि। र अहिलेलाई चाहिँ यति नै हो। नेक्स्ट भिडियोमा हामी यसलाई फर्दर अरू इम्प्रुभमेन्ट गर्छौँ है त। Thank you.